ओके, पर्फर्मेन्स इभ्यालुएसनको कुरा गऱ्यो, के के भन्ने मिटिङमा, स्टेप्सहरू के के हो, सबै कुरा गऱ्यो होइन। तर कहिले कहिले के हुन्छ भन्दाखेरि जति गर्दा पनि there is no response के। कुनै कुनै इम्प्लोइहरू चाहिँ they keep on repeating the same mistakes again and again or create some issues, conflicts होइन। त्यस्तो नहुने होइन नि त, because अब त्यही everyone is a human being, everyone has their own emotions. कहिले कहिले आफ्नो इमोसन्सहरू कन्ट्रोल गर्न सकेन भने it results in resentment, anger, अनि त्यो चाहिँ वर्कफोर्समा देखिन थाल्यो भने it becomes a serious issue, not only for the restaurant but also for the customers of the restaurant, अनि that leaves a very bad impact. अब अलिकति पपुलर रेस्टुरेन्ट हो भने त झन् यस्तो कन्ट्रोभर्सी देख्न पाएको छैन, न्युज मिडियामा तहल्का मच्छ क्या, like everyone will be talking about it, no one will come to the restaurants because the staffs were behaving so poorly होइन। कतिवटा रेस्टुरेन्टमा भएको पनि छ यस्तो कुराहरू। सो त्यसैले यस्तो हुनुभन्दा अगाडि नै you need to take action के, you need to figure out who those bad apples are or bad potatoes are, because जति चाँडै you can filter out those people. Like hiring प्रोसेसमा हामीले कुरा गरिसक्यौँ त कसरी हायर गर्ने, तर कहिले कहिले चाहिँ there may be a fault from the management side. कहिले कहिले चाहिँ अब राम्रै भनेर हायर गरेको थियो, तर पछि गएर चाहिँ हुन्छ नि रिजेन्टमेन्टहरू आउन थाल्यो। लाइक अघिको कुराहरू त्यो पर्फर्मेन्स रिभ्यूमा पनि हुन्छ नि, मैले त राम्रो गरेको थिएँ, मलाई किन दिएन होइन। त्यसले गर्दाखेरि पनि एउटा एङ्गर आउँछ कि, एउटा ग्रज होल्ड हुन्छ कि रेस्टुरेन्ट म्यानेजमेन्टतिर हुन्छ नि, बायस गर्यो, यस्तो गर्यो, मलाई कहिले पनि केयर गरेन, मैले जति गरेँ नि हुँदैन चाहिँ, त्यो इमोसन्स त हो नि, but some people show it to the extreme side, अनि त्यसले गर्दाखेरि कन्फ्लिक्ट हुन्छ, right? So okay, I'm sure you have heard about the termination process भनेको फायर गर्ने इम्प्लोयरलाई। धेरै जसो हुँदैन, तर हुन्छ नि गर्नै पऱ्यो भने त केही त गर्नु पऱ्यो नि। You can just be like अँ भोलिदेखि नआइज भनेर त हुँदैन नि। There is the step by step process to firing as well, like believe it or not होइन, फायर गर्न पनि स्टेप बाई स्टेप मेथड चाहिँ जानुपर्छ। नेपालमा नभए पनि, नेपालमा ए ल त भोलिदेखि नआइज यस्तो यस्तो भनेर त्यो गर्दा पनि बाहिर चाहिँ होइन, नेपालमा पनि छ होला, I don't know होइन, तर लको हिसाबमा चाहिँ there are some steps to follow before even firing anyone, right? Okay, so फर्स्टमा टर्मिनेसनसम्म पुग्न नपरोस् भनेर प्रोग्रेसिभ डिसिप्लिन भनेको चाहिँ फर्स्टमा चाहिँ के के भइरहेछ प्रब्लम त्यसको बारेमा थाहा पाउनु होइन। So let me start, okay? So the underlying principle of sound progressive discipline is to use the least severe action that you believe is necessary to correct the undesirable situation. अब undesirable situation भनेको के हो? सबसे लिस्ट त्यो कुरा गरौँ, सपोज कुनै एउटा वेटरले ग्लास पोखायो अरे होइन, ग्लासमा वाइन थियो या ग्लासमा पानी थियो या केही थियो भने पोखायो अरे सपोज है, इन्टेन्सनली अनइन्टेन्सनली, ल अहिलेको लागि अनइन्टेन्सनली पोखायो भने यसले गर्दाखेरि कस्टमर एङ्ग्री भयो नि त है। अब यसमा के हुन्छ भन्दा दुईवटा सिनेरियो क्रिएट हुनसक्छ है। कि त अब पोखाएपछि like the waiter is like I'm extremely sorry, like मैले यस्तो गर्न नपर्ने होइन, हुन्छ नि। अब वाइन पोखाएको छ भने like I'll get you a new wine or like I'll give you something to wipe up the mess, the stain with, हुन्छ नि, लाइक सोज एउटा लेभल अफ प्रोफेसनलिजम होइन। तर होइन मेरो गल्ती होइन, मैले गरेको होइन भनेर if the waiter starts to argue with the customer, यसले के गर्छ, एउटा केओस क्रिएट गर्छ क्या वर्क प्लेसमा, right? Everyone will be staring at that person, right? अनि भन त्यो कस्टमरको experience will be the worst, not only for that customer but also the people who are around, who are dining in that restaurant हुन्छ नि। ल त्यसले पोखाउँछ, अझ त्यसले नै आर्ग्यु गरिरहेछ भन्यो भने त it brings a lot of like के हुन्छ भन्दा इम्प्लोइले जस्तो व्यवहार गर्छ नि त्यसले नै हामी वी जज the restaurant के। कस्टमर सर्भिस राम्रो भयो भने, फुड चाहिँ एभरेज भए पनि people love that restaurant, people love that brand के। मेकडोनल्ड्स, KFC हेऱ्यो भने के हो त, people don't go there for eating fried chicken or burgers नि त।
People go there for that brand के। त्यो हुन्छ नि, केएफसीमा it's like finger licking good, or मेकडोनल्ड्समा the burger and the fries, the convenience is good भनेर जान्छ नि त। ब्रान्डको लागि गएको हो नि त। The brand रेस्टुरेन्टको भनेको कस्टमर सर्भिस हो, the convenience. धेरै जस्तो त क्वालिटी अफ फुडको लागि या टेस्टको लागि पनि जान्छ, तर customer service matters a lot, right? यो सिनेरियोमा it didn't work out है, त्यसले गर्दाखेरि a lot of things happen. अब you as a owner may not be present there, तर भोलि त थाहा हुन्छ नि त, केही गरे त्यतिखेर कुनै रेस्टुरेन्ट क्रिटिकहरू आएको थियो र अनि उसले न्युज राख्यो भोलि हेडलाइनमा हुन्छ नि, a major fight happen in this restaurant भन्यो भने त बिल्ला हुन्छ होइन, people may not come, right? त्यही भएर यस्तो भयो भने चाहिँ के गर्ने भन्ने कुरा हो क्या। अब यस्तो हुँदैमा निकालिहाल्न त मिल्दैन नि त, अनि अनइन्टेन्सनली अब कसरी भएको फर्स्टमा कज थाहा हुनु पऱ्यो। ल दुइटा रिजन किन हुन्छ बेसिक दिनु पऱ्यो भने एउटा is performance problem हुन्छ नि, उसको पर्फर्मेन्स चाहिँ एभरेज थियो, त्यसपछि गर्दै गयो गर्दै गयो, केही उसले गल्ती गरे त छैन तर राम्रो गरेको पनि छैन क्या। Because employee अब त्यो इम्प्लोइलाई सब्सटिट्युट गरेर कुनै अर्को इम्प्लोइ जसले चाहिँ ऊभन्दा डबल काम गर्न सक्थ्यो भने like why are you putting that employee there भन्ने खालको क्वेसन पनि अराइज हुन्छ नि त। त्यही स्यालेरीमा if I can get another employee who can work twice as productive भन्ने, like why am I keeping this person here भन्ने खालको क्वेसन आउन सक्छ if the performance goes below the standard, way way below the standard है। Second is misconduct. अघि भने जस्तो it doesn't really have to be त्यो ग्लास पोखाउने मात्रै हुन्छ नि, अब सेक्सुअल हरासमेन्ट हुन थाल्यो अरे, थेफ्ट गर्न थाल्यो अरे, होइन चोर्न थाल्यो अरे, a lot of things can happen in a restaurant, right? Like धेरै कुरा हो। आज एक्सट्रिमहरूमा गयो भने त वेटरले त नाइफ बोकेर कसैलाई पुरै सिरियस हार्म गरिदिनेदेखि लिएर बच्चाहरू किडन्याप गरिदिने धेरैवटा कुराहरू चाहिँ हुनसक्छ रेस्टुरेन्टमा होइन। त्यही भएर यस्तो मिसकन्डक्टहरू चाहिँ सकेसम्म अभोइड गर्नु नै it's better, right? कहिले कहिले चाहिँ म्यानेजमेन्टबाट पनि इस्यु हुन्छ नि, अब लाइटहरू चाहिँ राम्रोसित राखेको थिएन अनि ट्युबलाइटहरू खसेर इन्जुरी हुन पनि सक्छ नि त। यसमा त कसैको गल्ती त होइन, तर this things can happen पनि भन्न खोजेको है मैले चाहिँ। So what are the behaviors to look out for है? सो फर्स्टमै यस्तो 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 नराम्रो घटनाहरू हुनुभन्दा पहिला नै you have to be सावधान, सावधान चाहिँ हुनु पऱ्यो नि त। So first is lack of skills and knowledge. यदि स्किल्स एन्ड नलेज छैन अरे होइन, उसलाई अब फाइन डाइनिङ छ अरे, राम्रो प्रोफेसनल छ अरे, अनि त्यहाँ चाहिँ अब वेटरलाई चाहिँ लाइक वाइन पनि खोल्न अनस्क्रु गर्न आउँदैन या मेन्यु लिँदाखेरि एटिट्युड देखाउँछ भने त it shows lack of professionalism नि त। सो त्यही भएर पनि job training is very essential भन्न खोजेको नि, because त्यो एउटा लेभलमा पुऱ्याउनु त पऱ्यो नि त। If your restaurant is expensive enough, like you need to show that expensive customer service to the customers, right? So एउटा भनेको ल्याक अफ स्किल, उसलाई थाहै छैन के गर्ने, त्यसले गर्दाखेरि पनि पर्फर्मेन्समा इस्यु आउनसक्छ। Like this can be easily countered as said, job orientation राम्रो, जब ट्रेनिङ राम्रो, इम्प्लोइ डेभलपमेन्ट प्रोग्रामहरू छ भने ल्याक अफ स्किलको त कुरै आउँदैन, राइट? कि त एकदमै हुन्छ नि केही पनि कुरा नबुझ्ने खालको स्टाफ हुनु पऱ्यो, त्यस्तो छैन भने चाहिँ लाइक यो बिहेभियर चाहिँ नआउनु परोस् त्यो रेस्टुरेन्टमा है। Second is lack of motivation. यसको लागि त धेरैवटा कुरा हुनसक्छ। मोटिभेसन त हुन्छ नि, अब कि त त्यही त स्यालेरी रेज भइदिएन, उसको केही पर्सनल इस्युहरू हुन थाल्यो हुन्छ नि, अब कुनै फ्यामिली मेम्बरको डेथ भयो भने त वर्क प्लेसमा त्यति ध्यान दिन सक्दैन नि त। त्यस्तो धेरैवटा कुराले मोटिभेसन कम हुनसक्छ, राइट? यस्तो यस्तो पनि हेर्नुपर्छ। लाइक मोटिभेसन कम हुँदैमा उसलाई डिसिप्लिनरी एक्सन देखाउनु पर्ने पनि होइन कि चाहिँ मोटिभेसन कम भइरहेछ भने the manager should look out for that, किन भइरहेको रहेछ भन्ने खालको। उसको मात्रै होइन, अब धेरैवटा स्टाफको भइरहेछ भने there is a serious problem भन्ने खालको कुरा चाहिँ बुझ्नुपर्छ कि you as a manager or you as a restaurant owner त्यस्तो केही देखिन थाल्यो, त्यस्तो साइन केही देखिन थाल्यो भने चाहिँ। Third is poor work attitude, because त्यही त हो नि, एटिट्युड राम्रो छैन अरे होइन, स्किल्सहरू त जसलाई पनि दिन सक्छ नि। अब भर्खर 10 पढेको मान्छे हुन्छ, उसलाई जब चाहिरहेको छ भने त्यसलाई पनि त्यो कुलिनरी स्किल्सहरू, अब सेफै त नभन्ला, तर उसलाई वेटर बन्न या क्यासियर बन्न त उसलाई ट्रेनिङ दियो, एक महिनाको ट्रेनिङ दियो भने त ऊ पनि त प्रो त नभने एभरेज त हुन्छ नि, होइन? तर कुनै एउटा एक्सिलेन्ट इम्प्लोइ छ अरे, तर एटिट्युड प्रब्लम छ अरे कि जे कुरामा पनि हाइपर हुने, जे कुरामा पनि कन्फ्लिक्ट गर्न खोज्ने, एङ्गर इस्यु भएको मान्छेहरू, त्यस्तो मान्छेहरूलाई गाह्रो हुन्छ कि ट्रेनिङ गर्न सके पनि त्यो इमोसनल साइडलाई ट्रेन गर्न सकेन भने that person will be a trouble for any industry के। रेस्टुरेन्टमै जाओस्, म्युजिक इन्डस्ट्रीमा जाओस्, प्रडक्ट जुन काम ठाउँमा गए पनि it disrupts the work place. अनि त्यो जबसम्म त्यो इमोसनल साइडलाई कन्ट्रोल गर्न सक्दैन, he or she will have a very hard time in any industry. So त्यो वर्क एटिट्युड भएको मान्छेहरूलाई चाहिँ हायरै नगरे पनि राम्रो हो है। ट्रेनिङ चाहिँ दिन सक्छ जसलाई पनि, तर एटिट्युड प्रब्लम चाहिँ घटाउनु चाहिँ it's extremely difficult, because कुनै एउटा मान्छेको माइन्डसेट या बिलिभ्स या भ्याल्युज चेन्ज गर्न it's next to impossible. अझ इम्प्लोइ र इम्प्लोयर खालको रिलेसनसिप छ भने त कुरै छोडिदिउँ। So fourth is poor co-worker relation. So यही कुरा माथिकै कुरालाई नै एडअप भएको हो यो, होइन? अब वर्किङ त्यो हुन्छ नि, उयो चाहिँ कहिले हुन्छ जस्तो भन्दाखेरि जस्तो कि अलि धेरै नै फ्रेन्डली भयो या धेरै नै स्ट्रेन्जर भयो एकअर्कासँग। I'm going to the extremes है। अब धेरै नै स्ट्रेन्जर भयो अरे, होइन? यो पनि फेरि त्यही काउन्टर चाहिँ कसरी गर्नुपर्छ होइन, राम्रो टिमवर्क, जब ट्रेनिङ र ओरिएन्टेसनमा चाहिँ एकअर्कासँग कुरा गरायो भने चाहिँ राम्रो हुन्छ। तर हुन्छ नि, त्यस्तो केही भएकै छैन, सेफले वेटरलाई चिन्दैन, वेटरले सेफलाई चिन्दैन, होइन? अब वेटरले चाहिँ गल्ती गरेर यदि भन्नलाई कुन चाहिँ डिस बनाउने हो, अनि सेफले बनाउँदाखेरि रङ भएर फेरि बनाउनु पऱ्यो भने यदि त्यो रिलेसनसिप राम्रो छैन भने चाहिँ एकअर्कासँग रिजेन्टमेन्ट हुन्छ नि त। ए तैँले यस्तो गरिस्, त्यही भएर मलाई प्रब्लम भयो, मैले यस्तो गरेँ सो तँलाई प्रब्लम भयो, त्यो एकअर्कालाई भन्न त भन्दैनन् because they are not friendly enough, तर एकअर्कासँग त्यो ग्रज चाहिँ होल्ड गर्छन् नि त। अनि त्यसले गर्दाखेरि पनि कहिले कहिले चाहिँ त्यो बोटल अप हुँदा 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 त्यो भोल्क्यानो जस्तो इरप्ट हुन्छ क्या। धेरैवटा सानो सानो कुराहरूले पछि गएर एउटा म्यासिभ एउटा स्नोबल इफेक्ट देखाउँछ नि त। सो जहिले पनि यो कोवर्करको रिलेसनहरू चाहिँ मेन्टेन चाहिँ गराइराख्नुपर्छ। त्यही भएर पनि हप्ता हप्तामा या मन्थली चाहिँ केही टिम मिटिङ राख्नुपर्छ where people can share their own opinions क्या, अनसोलिटेड ओपिनियन्सहरू हुन्छ नि। ग्रज चाहिँ होल्ड गर्न दिनै हुँदैन क्या। केही छ एकअर्कालाई भन्नु केही छ भने त्यो भनिहाल्ने हो, नभए पछि गएर धेरै नै गाह्रो गर्छ। अनि अर्को एक्सट्रिम भनेको एकदमै क्लोज छ अरे केही, अब हुन्छ नि एकदमै क्लोज भएपछि के डिसएडभान्टेज हुन्छ भने मैले केही भनेर उसलाई नराम्रो लाग्यो भने भन्ने खालको हुन्छ क्या। अब गल्ती नै गरेको छ भने पनि सेफले चाहिँ भन्दैन क्या, अँ तिमीले गल्ती गर्यो यस्तो गर्यो भनेर भन्दैन। अनि उसले सिक्दै सिक्दैन नि त, त्यो वेटरले सिक्दै सिक्दैन, because भन्यो भने त त्यो फ्रेन्डसिपलाई डिस्ट्रोय हुनसक्छ नि त। सो त्यसले गर्दाखेरि पनि कि त सिक्दै सिक्दैन कि त बोटल अप हुन्छ। त्यही भएर पनि एउटा ब्यालेन्स चाहिँ क्रिएट गर्नु, जे कुरामा पनि ब्यालेन्सै हो नि त। कहिले पनि त्यो एक्सट्रिममा नगएर ब्यालेन्स गर्न सक्यो भने लाइक त्यस्तो केही कन्फ्लिक्ट आउँदैन जस्तो लाग्छ है मलाई चाहिँ, इन my opinion. Fifth भनेको मिसह्यान्डलिङ रेस्टुरेन्ट प्रपर्टिज। यसमा चाहिँ अब थेफ्टहरू पनि पर्छ भने मिसह्यान्डलिङ भनेको जस्तो कि डिसवासरमा राख्नुपर्ने त्यो प्लेटहरू भनेर राखेन होइन, यो पनि त्यो एटिट्युड प्रब्लम पनि आउँछ क्या हुन्छ नि। कहिले कहिले चाहिँ मिस्टेकली अब केही धेरै कुराहरू खेलाएर पनि हुनसक्छ माइन्डमा, र कहिले कहिले चाहिँ जे जे कुरा इन प्लेस हुनुपर्ने त्यो कुरा नहुने, जस्तो कि लाइट साइट बालेरै गइदियो या रेस्टुरेन्टमा चाहिँ लक नलाइकन सबैजना निस्क्यो हुन्छ नि, मिसह्यान्डल गर्नु के रेस्टुरेन्टको प्रपर्टीहरू। अब लाइटहरू बालेर पुरै रेस्टुरेन्टमा पार्टी गर्न पनि सक्छ होइन, जे पनि हुनसक्छ नि त। जे होस् रेस्टुरेन्ट के को लागि बनाएको त्योभन्दा अरू गर्नु भनेकै मिसह्यान्डलिङ the restaurant property जस्तो हो, which can create a lot of impact होइन। अब राति राति खोलेरै when the restaurant should not be open after 10 भन्ने खालको रेस्टुरेन्ट हो भने त पुलिसले केस लगाइदिन सक्छ, and the owner or the manager may not know about this होइन। तर यसले गर्दाखेरि Who is to be blamed? The whole restaurant itself. So यस्तो यस्तो कुराहरू चाहिँ कसैले गरेको छ भने सकेसम्म चाँडै हुन्छ नि कन्फ्लिक्टलाई रिजल्भ गर्नतिर लाग्नुपर्छ। The sixth is harassment and workplace violence. पुरै रेस्टुरेन्टको प्रमाइसिसमा स्मोकिङ गर्नु, हेरासमेन्ट गर्नु, झगडा गर्नु हुन्छ नि, सेफ सेफ एकअर्कासँग कराइरहेछ, बाहिर बाहिरसम्म सुनेको छ, एकअर्कालाई ढकालिरहेछ, सेक्सुअल हरासमेन्ट भइरहेछ, यस्तो यस्तो कुराहरू त हुने बित्तिकै रुट कज के हो भन्ने कुरामा लागिहाल्नुपर्छ। सेभेन्थ is डिसअनेस्टी है, because डिसअनेस्टी कहिले आउँछ भने when there is no transparency, right? झुट कहिले बोल्छौँ हामी भन्दाखेरि जब चाहिँ कि त अर्को मान्छेलाई अफेन्ड हुनसक्छ भनेर we try to hide the truth, कि त यसले कहिले पनि मलाई ट्रु एन्सर दिँदैन, so why should I tell the truth भन्ने खालको एटिट्युड पनि हुनसक्छ। सो यो यसमा चाहिँ काउन्टर गर्नलाई like the management itself should be a lot more transparent, जसले गर्दाखेरि the workers can trust the restaurant itself, अनि त्यसले गर्दाखेरि पनि त्यो रेसिप्रोकेट हुन्छ नि त एकअर्कालाई ट्रस्ट भन्ने। तर म्यानेजर र रेस्टुरेन्ट ओनरले नै ट्रस्ट गर्दैन भने why should I be the one to be trusting them भन्ने खालको फिलिङ आउन सक्छ, which results in dishonesty, right? And the eighth is disregard for safety practices. रेस्टुरेन्टमा safety प्र्याक्टिसेसको कुरा त आउँछ because हुन्छ नि अब सेफहरूले चाहिँ लाइक त्यो टोपी लगाउनुपर्छ so that the hair doesn't fall भन्ने खालको कुरा छ, या किचनमा चाहिँ if things are not organize हुन्छ पेस्टहरू आउन सक्छ, ऱ्याट्सहरू आउन सक्छ, जसले गर्दाखेरि त्यो होल किचन नै फोहोर हुनसक्छ होइन, त्यसले गर्दाखेरि हेल्थ कन्सर्नहरू ल्याउन सक्छ। स्पेसली अहिले यो कोभिड-19को सिचुएसनमा त everything needs to be health हुन्छ नि, हेल्थ राम्रो लाइक हेल्थ बेसको कुरा पनि गर्छु म लेटर भिडियोमा, which I have a separate part for health and safety प्र्याक्टिसेसहरू। तर अब त्यस्तै जुन जुन कुरा चाहिँ गर्नुपर्ने भनेर म्यानुअलमा लेखेको छ, जब ट्रेनिङमा भनेको थियो, त्यो कुराहरू गरेन भने होइन, त्यो कुराहरूलाई चाहिँ नेग्लिजेन्स गर्न थाल्यो भने चाहिँ these are things that you need to be aware of. होइन, सकेसम्म यो कुराहरू किन भइरहेछ, रुट कज के हो र how can I solve इटतिर लाग्नुपर्छ। The next video is going to be about what are the criterias of progressive discipline. So के के चाहिँ गर्नुपर्छ, what are the steps खालको कुराहरू हो होइन। Till then, enjoy.